हालेलुया, हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, महिमा, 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 महिमा। तपाईँ शक्तिको परमेश्वर, शक्तिशाली परमेश्वर, जो स्वर्ग र अधिकार हुनुहुन्छ, तपाईँभन्दा महान कोही छैन। तपाईँको नाउँलाई प्रशंसा, तपाईँको नाउँलाई धन्यवाद, तपाईँको नाउँलाई आराधना, तपाईँको नाउँलाई प्रशंसा। हालेलुया। ओ येशू, प्रभु, तपाईँलाई महिमा। हालेलुया। तपाईँ जस्तो महान कोही हुनुहुन्छ। हामी तपाईँको नाउँलाई बढाइ गर्छौँ, तपाईँको नाउँलाई प्रशंसा गर्छौँ, तपाईँको नाउँलाई हामी धन्य भन्छौँ। किनकि तपाईँ महाराजाहरूको महाराजा, राजाहरूको राजा, तपाईँ जीवित हुनुहुन्छ। तपाईँ शक्तिशाली हुनुहुन्छ परमेश्वर, जसले सबै कुरालाई बनाउनुभयो।
यति धेरै खुसी छु है। परमेश्वरलाई एकदमै धन्यवाद। अनि साँच्चै नै आज हामी टाढा टाढाको छौँ है। अनि मैले आमालाई पनि देखेँ, हामी लामो समयमा भेट्यौँ है। अनि बहिनी, अनि विशेष गरी मेरो दिदी, अनि हामी चाहिँ फुपूतिरबाट उहाँ मात्रै हुनुहुन्छ, मामातिरबाट म मात्रै छु है विश्वासी। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई दुई तर्फबाटै परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि हाम्रो जिम्मेवार चाहिँ एकदम ठुलो छ है। अनि हामीले चाहिँ हाम्रो आफन्तहरूको लागि, हाम्रो घरानाको लागि एकदमै प्रार्थना गर्नुपर्नेछ। यसमा चाहिँ हजुरहरूले पनि प्रार्थना गरिराख्नु भएको छ। अनि हामीलाई विश्वास छ, हामी दुई परिवार छौँ है। अनि हाम्रो परिवारलाई पनि हामी फेरि प्रभुमा ल्याउन सकौँ, होइन? अनि त्यो सबैको लागि प्रार्थनाको विषय हो। अनि विशेष गरी म धन्यवाद दिन्छु आज मण्डलीको चाहिँ बाहिर बाहिर हुनुभयो, होइन, धेरैजना आउनुभएको छैन। आज हामीले के गर्यौँ त, हामी नयाँ व्यक्तिहरूलाई फेरि नयाँ व्यक्तिसँग हामी भेट्न पायौँ, होइन? अनि परमेश्वरलाई धन्यवाद। अनि हाम्रो शान्ति बहिनी एकदमै खुसी लाग्यो। उहाँ चाहिँ सायद पोखरामै बस्ने गरी आउनुभयो होला है। हो, एकदमै धेरै धन्यवाद परमेश्वरलाई है। हामीले एकदमै यो समयको लागि हामी प्रतीक्षा गरिराखेका थियौँ, प्रार्थना थियो, परमेश्वरले सुन्नुभयो। अनि आमाको त के छैन, अहिले सोधौँला है आमालाई। अनि हुन्छ, म फेरि पनि धन्यवाद सबैजनालाई मेरो तर्फबाट अनि मेरो मण्डलीको तर्फबाट सबैजनालाई धन्यवाद पनि अनि स्वागत पनि गर्न चाहन्छु। अनि हाम्रो आशिषको कुरा, हाम्रो बाबुले भनेको कुरा अलिक बुझ्नु भएन होला है। बाबु बोल्ने थिएन, अहिले यति धेरै बोल्ने भएको छ, होइन? अनि उत्साह चर्चमा चाहिँ बाबुलाई अस्ति नै हाम्रोमा आउँदाखेरि नाम टिपेर लानुभएको थियो। अनि एकजनालाई चाहिँ महिनामा 1000 रुपियाँ सहयोग गर्छौँ हामी, व्यक्ति बच्चाहरू को को छ भन्नुभएको थियो नि। हामीले तिनजनाको चारजनाको बच्चाको नाम दिएको थियौँ। अनि त्यसमा पनि हामीले चिट्ठा काट्दाखेरि चाहिँ बाबुलाई नै पऱ्यो क्या है। अब कसलाई दिने कसलाई दिने हुन्छ नि त, होइन? अनि बाबुलाई पऱ्यो। अनि त्यो हामीले अब आश मारेको थियौँ क्या, अब दिन्न होला भन्ने भएको थियो। अनि बोलाउनु भएको छ फेरि। त्यो परमेश्वरको आशिष हो, होइन? थोरै हो, तर पनि परमेश्वरले दिनुभएको आशिष हो है। कपी कलमहरू के के पाएछ, बाबु खुसी भयो है। यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ है। हुन्छ, सबै कुराको लागि परमेश्वरलाई हामी एकचोटि जोरदार ताली बजाउँ है। खुसी छु है म आज।
पर्छ भन्ने चाहिँ मेरो सोच थियो है। तर उहाँले अनि मेरो छोराले चाहिँ देश बप्तिस्मा लिएछ है, मलाई खुसी लाग्यो। मैले बिहान प्रार्थना धेरै लामो समयदेखि गरेको थिएँ। अनि 1 गतेको दिनै अनि बेलुका चाहिँ उसले भटाभट अनि फोटोहरू हालिदियो है, मलाई धेरै खुसी लाग्यो। अनि प्रभुले जे होस् मेरो प्रार्थना सुन्नुभयो भन्ने लाग्यो मलाई है। अनि धेरै खुसी लागेछ। अनि हजुरहरूले प्रार्थना गरिदिनु, हाम्रो जीवन चाहिँ हामी मात्रै बाँच्ने होइन है। अघि पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, अरूको जीवन पनि हामीले बचाउनु पर्छ है। हामी मात्रै बाँचेर चाहिँ काफी छैन। अनि किनभने हामीलाई परमेश्वरले चुन्नु भएको चाहिँ हाम्रो जीवनमा एउटा योजना बनाउनु भएको छ है। अनि हामीमा के त्यो क्षमता देखेर नै परमेश्वरले हामीलाई चुन्नु भएको हो है। अनि हामीले चाहिँ आफ्नो परिवारको निम्ति प्रार्थना गर्नुपर्छ। अनि मण्डली परिवारले पनि प्रार्थना गरिदिनु होला। अझै पनि मेरो दुईटा छोरा ल्याउनुलाई चाहिँ मलाई धेरै चिन्ता छ है परमेश्वरमा। अनि मैले प्रभु तपाईँको योजना भयो भने मेरो छोराहरू यो सालमा त आउनै पर्छ, अझै पनि भएको छ। म एकदमै विश्वास गर्छु, आज नभए भोलि त परमेश्वरले मेरो छोराहरूलाई डोराउनुहुन्छ भन्ने मेरो मनमा लाग्छ है। मलाई एकदमै विश्वास लाग्छ, किनभने विश्वासको प्रार्थनाले चाहिँ सबै कुरो सम्भव हुन्छ है। अनि हजुरहरूले प्रार्थना गरिदिनु। अनि परमेश्वरको इच्छा भयो भने म यहीँ बस्न सकौँ है। मैले उहाँ सानोतिनो, म पढे लेखाइ त छैन, तर पनि मण्डली सानो छ, जिरोबाट सुरु गरेको हो। त्यहाँ वचनहरू, केही वचनहरू पनि मैले बोल्छु है। हामी चाहिँ पालै पालो चेक गर्दैछु। अनि म भन्छु, प्रभु तपाईँको योजना जहाँ छ मलाई त्यहीँ राख्नुहोस् भनेर भन्छु है। प्रार्थना गरिदिनु, प्रभुको योजना कहाँ छ के छ होइन, परमेश्वरकै हातमा छ। मेरो जीवन चाहिँ मैले प्रभुमै सुम्पेर हिँडेको छु। अनि हजुरहरूले अझै मेरो दुईटा बच्चाको लागि पनि प्रार्थना गरिदिनु।
अब उनीहरू पनि हुर्किनु बढ्नको लागि चाहिँ हजुरहरूकै मण्डलीमा सुम्पेको छु र परमेश्वरलाई सुम्पेको छु है। हुन्छ।
उनी प्रेमिलो कुशल व्यक्ति, उनी यहुदीको संस्कार जानेका व्यक्ति, उनी पुरानो करारको व्यवस्थालाई राम्रोसँग बुझेका व्यक्ति, प्रचारक, वक्ता, अनि सेवा गर्न एकदम उत्साहित, नयाँ करारको के के थिए उहाँ? एकदमै एकदमै प्रचार गर्नलाई खुसी हुने व्यक्ति। हेर्नुहोस् त कस्तो व्यक्ति रहेछन्, असल रहेछन्। जोसिला नि थिए उनी। कस्ता थिए?
जोसिला।
जोसिला पनि थिए। उनी चाहिँ जहाँ भन्नु त्यही परमेश्वरलाई सेवकाई भनेपछि उहाँ जहाँ पनि पुग्नलाई तयार हुने व्यक्ति थिए। तर भन्ने शब्दले चाहिँ केही न केही समस्या चाहिँ ल्याउँछ। के ल्याउँछ अरे?
समस्या।
तर छ त्यहाँ, हो कि होइन? यो तर छ। त्यो तरको मतलब हो वास्तविक नयाँ करारको आधारभूत शिक्षालाई चाहिँ उनले त्यति राम्रोसँग बुझेका थिएन। के गरेका रहेनछन्?
भित्री कुराहरू चाहिँ
आधारभूत शिक्षा जो प्रभु येशू ख्रीष्ट पछिको शिक्षा छ, त्यो शिक्षालाई त्यति बुझेका व्यक्ति रहेनछन्। तर जोसिला थिए उनी चाहिँ मजासँग प्रचार गर्थे। हेर्दाखेरि मान्छेले नि ओहो यो त जोसिलो छ, जोसले मात्रै हुन्छ। आधारभूत शिक्षा जानेको व्यक्ति चाहिन्छ। अनि जोसले उठेर मात्रै परमेश्वरलाई पाउन सकिँदैन। अनि यहाँ चाहिँ एउटा समस्या आयो। उनी प्रचार गर्दै हिँड्थे, ठाउँ ठाउँमा प्रचार गर्ने व्यक्ति थिए, परमेश्वरको खास व्यक्ति थिए, तरै पनि त्यहाँ एउटा तर चाहिँ आएको छ। त्यो चाहिँ हो उनले प्रभु येशू ख्रीष्टको आधारभूत शिक्षालाई, त्यो जरालाई पक्रिन सकेका थिएन। उनीमा तालिमको कमी थियो, उनीमा बाइबल अध्ययनको गहिराईको कमी थियो। त्यो हुँदा यहाँ चाहिँ उनी चाहिँ त्यो यहुदा इस्कारियोतबाट एफिसियस भन्ने कहाँ भन्ने आयो अरे? एफिसियस भन्ने ठाउँमा आउँदै गर्छन्। उनी चाहिँ एउटा कोरिन्थी एफिसियस भन्ने ठाउँहरूको निम्ति उनी त्यहाँबाट निस्किन्छ। त्यो समयमा उहाँ चाहिँ दुईजना स्त्रीहरू भेटिन्छन्। को भेटिन्छन् अरे? जो पावलसँग एफिसियसमा ती छुट्टिएर भन्नाले त्यहाँ बसेर पावल चाहिँ त्यहाँबाट कोरिन्थीतिर निस्किनु भएको थियो। अनि ती दुईटा व्यक्तिहरू त्यहाँ के गरेका छन्? बसेका छन्। अनि त्यही चाहिँ अपोलोस पुग्छ। कहाँ पढ्दैछ भने हामीले फेरि एकपल्ट त्यो पदलाई यसो पढिदिनुहोस् त।
24बाटै।
हजुर।
अलेक्जेन्ड्रिया निवासी अपोल्लोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे।
हेर्नुहोस् त यहाँ के भनेको छ, येशूका कुराहरू ठिक ठिक र
सिकाउने र बोल्ने गर्थे।
बोल्ने कुरा सिकाउँथे भनेको पनि छ त्यहाँ। तरै पनि त्यहाँ गएर समस्या आएको छ प्रिय।